भागमा छौँ र हामीले आज तपाईहरुको लागि उत्पत्तिको पुस्तक अध्याय 4 बाट कैन र हाबिलको वृत्तान्त लिएर आएका छौँ।
परमप्रभु परमेश्वरले आदम र हव्वालाई अदनको बगैँचाबाट निकाल्नु भएको केही समयपछि हव्वाले गर्भवती भएर कैनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। त्यसपछिको समयमा तिनीहरूको फेरि अर्को एउटा छोरो जन्मियो, जसको नाम तिनीहरूले हाबिल राखे। कैन र हाबिल हुर्केपछि कैनले खेतीपाती गर्न थाल्यो र हाबिल चाहिँ भेडा गोठाला भयो।
एक दिन कैनले आफ्नो उब्जनीको केही भाग परमप्रभु परमेश्वर कहाँ ल्यायो। हाबिलले चाहिँ आफ्नो बगालको उत्तम पाठो परमप्रभु परमेश्वर कहाँ ल्यायो। परमप्रभु परमेश्वरले कैनको भेटीलाई ग्रहण गर्नु भएन, तर हाबिलको भेटीलाई ग्रहण गर्नुभयो। यो देखेर कैन साह्रै रिसायो। परमप्रभु परमेश्वरले त्यसपछि कैनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहणयोग्य हुँदैनस् र? तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढुकी बस्छ। त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ।
त्यसपछि कैनले आफ्नो भाइ हाबिललाई भन्यो, आऊ हामी बाहिर खेततिर जाउँ। तिनीहरू बाहिर गएपछि कैनले हाबिललाई त्यही नै मार्ने काम गर्यो। त्यसपछि जब परमप्रभु परमेश्वरले कैनलाई आफ्नो भाइको बारेमा सोध्नुभयो, उसले जवाफ दिँदै भन्यो, मलाई थाहा छैन कि म मेरो भाइको गोठालो हुँ र। तब परमप्रभु परमेश्वरले कैनलाई भन्नुभयो, यो तैँले के गरिस्? तेरो भाइको रगतले भूमिबाट मलाई दुहाई दिइरहेको छ। त अब श्रापित भएर यस भूमिबाट खेदिएको छस्, जसले तेरो भाइको रगत तेरो हातबाट लिनलाई आफ्नो मुख उघार्यो। तैँले भूमिको खेती गर्दा अब उपरान्त त्यसले तँलाई आफ्नो उब्जनी दिने छैन। त पृथ्वीमा एक बिना चैनको डुलुवा हुनेछस्।
तब कैनले परमप्रभु परमेश्वरलाई भन्यो, मैले सहनै नसक्ने दण्ड मलाई भयो। म पृथ्वीमा बिना चयनको डुलुवा हुनेछु र मलाई फेला पार्ने जोसुकैले पनि मलाई मार्नेछ। तर परमप्रभु परमेश्वरले भन्नुभयो, त्यसो होइन, जसले कैनलाई मार्छ त्यससित 7 गुणा बदला लिइनेछ। अनि कैनलाई कसैले पनि नमारोस् भनी परमप्रभु परमेश्वरले एउटा चिन्ह राखिदिनुभयो। त्यसपछि कैन परमप्रभु परमेश्वरको उपस्थितिबाट निस्केर टाढा गई अदनको पूर्वपट्टि भएको नोद भन्ने देशमा बस्न लाग्यो।
प्रिय श्रोता मित्र, पवित्र शास्त्र बाइबलको नयाँ करार खण्डले कैन र हाबिलको विषयमा थप यसो भन्दछ, विश्वासद्वारा हाबिलले परमेश्वरलाई कैनले भन्दा अझ ग्रहणयोग्य बलि चढाए र त्यसैद्वारा नै हाबिल धर्मी ठहरिए। तिनको बलि स्वीकार गरेर परमेश्वरले आफ्नो सम्मति जनाउनुभयो। तिनी मरे तापनि विश्वासद्वारा नै तिनी अझै बोलिरहेका छन्। हिब्रू अध्याय 11 को 4 पद।
कैन जस्तो नहो जो शैतानको थियो। उसले आफ्नो भाइको हत्या गर्यो। उसले आफ्नो भाइको हत्या किन गर्यो? किनकि उसका आफ्ना कामहरू दुष्ट थिए अनि उसको भाइका कामहरू चाहिँ धार्मिक थिए। पहिलो यूहन्ना 3 अध्यायको 12 पद।
प्रिय श्रोता मित्र, अहिले भर्खरै प्रस्तुत गरिएको घटनालाई तपाईले विस्तृत रूपमा पढ्न चाहनुभएको छ भने कृपया पवित्र शास्त्र बाइबलको उत्पत्ति अध्याय 4 को पदहरूलाई पढ्न सक्नुहुन्छ र त्यसै गरेर हिब्रू 11 अध्यायका पदहरूलाई पढ्न सक्नुहुन्छ र पहिलो यूहन्ना अध्याय 3 पढ्न सक्नुहुन्छ र ध्यान दिएर पढ्नुहोस् भन्ने हाम्रो विनम्र अनुरोध छ। हामी निश्चित छौँ कि अहिले प्रस्तुत गरिएको घटनालाई तपाईले पवित्र बाइबलबाट आफू स्वयंले पढ्दा अझ राम्रोसँग पढ्नुहुनेछ। अनि हामी चाहन्छौँ कि तपाईले परमप्रभु परमेश्वरले हामी मानव जातिलाई उपलब्ध गराउनु भएको येशूको सन्देश जुन चाहिँ उहाँको जीवित वचन बाइबलमा छ त्यसलाई हृदयदेखि बुझेर मनन गरी ग्रहण गर्नुहोस्।
र श्रोता, यदि तपाईँ प्रभु येशू ख्रीष्ट र उहाँको जीवित वचन बाइबलको विषयमा जान्नलाई अझ इच्छुक हुनुहुन्छ वा यदि तपाईसँग हामीले प्रस्तुत गरेका कुराहरूका विषयमा कुनै प्रतिक्रिया सुझाव छन् भने कृपया हामीलाई फेसबुक, इमेल वा एसएमएस मार्फत सम्पर्क गर्नुहोस्।